साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा। यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 62 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ सियोनको नयाँ नाउँ। सियोनको खातिर म चुप लाग्ने छैन, यरूशलेमको खातिर म चुप बस्ने छैन, जबसम्म त्यसको धार्मिकता उषाको उज्यालो जस्तै र त्यसको मुक्ति यी राँको झैँ चम्किलो बलिरहेको देख्दैन। जाति जातिले मेरो धार्मिकता र सबै राजाहरूले तेरो गौरव देख्नेछ र तँ चाहिँ परमप्रभु आफैले राख्नुभएको नयाँ नाउँद्वारा कहलाइनेछ। तँ परमप्रभुको हातमा गौरवमय मुकुट र तेरो परमेश्वरको हातमा एउटा राजकीय शिरपेच हुनेछ। तँ कहिल्यै त्यागिएकी भनिने छैनस्, तेरो देश फेरि कहिल्यै उजाडिएको भनिने छैन, तर तँ हेप्सिबा भनिनेछ र तेरो देश बलुहा भनिनेछ, किनकि तँसित परमप्रभु खुसी हुनुहुनेछ र तेरो देशले विवाह गरेको हुनेछ। जसरी एकजना जवान केटाले कन्या केटीलाई विवाह गर्छ, त्यसरी नै तेरो छोराहरूले तँलाई विवाह गर्नेछ। जसरी दुलहाई आफ्ना दुलहीको निम्ति रमाहट गर्छ, त्यसरी नै तेरो परमेश्वरले तेरो निम्ति रमाहट गर्नुहुनेछ। मैले तेरो पर्खालहरूमा पहरा बस्नेहरू राखेको छु। हे यरूशलेम, तिनीहरू न त दिनमा न त रातमा चुपचाप बस्नेछन्। हे परमप्रभुलाई पुकार्ने हो, विश्राम नलेऊ र जबसम्म उहाँले यरूशलेमलाई स्थापित गरेर त्यसको महिमा पृथ्वीभरि फिजाउनुहुन्न, तबसम्म उहाँलाई विश्राम गर्न नदिऊ। परमप्रभुले आफ्ना दाहिने हात र आफ्ना शक्तिशाली बाहुल्यको शपथ खानुभएको छ। म कहिले तेरो अन्न र शत्रुहरूलाई खान दिने छैन र जुन नयाँ दाखमतको निम्ति तैँले परिश्रम गरेको थिइस्, त्यो विदेशीहरूले कहिले खान पाउने छैन। तर जसले अन्डा कटनी गर्दछ तिनीहरूले त्यो खानेछ र परमप्रभुको प्रशंसा गर्नेछ। जसले दाख जम्मा गर्दछ तिनीहरूले मेरो पवित्र चोकमा त्यो पिउनेछ। जाओ, मूल ढोकाहरूबाट भएर जाओ, मानिसहरूका निम्ति बाटो तयार गर, बनाओ, राजपथ बनाओ, त्यहाँबाट ढुङ्गाहरू हटाओ, जाति जातिहरूका निम्ति यी झन्डा खडा गर। परमप्रभुले पृथ्वीको पछिल्लो छेउसम्म घोषणा गर्नुभएको छ। सियोनकी छोरीलाई भन, हेर मुक्तिदाता आउँदै हुनुहुन्छ, हेर उहाँको प्रतिफल उहाँसितै छ र उहाँको इनाम उहाँकै साथमा हुनेछ। तिनीहरू पवित्र जाति कहलाइनेछ, परमप्रभुबाट छुटकारा पाएकाहरू। तँ चाहिँ खोजेर भेटाएको र नत्यागिएकी सहर कहलाइनेछ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।